जनताको पत्रकारको रूपमा चिन्छु। यो फोरम उपलब्ध गर्नुभएकोमा रिपोर्टर्स क्लब प्रति हामी हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। आजको यहाँको एउटा आफ्नै फर्मेट होला, तर आजको कार्यक्रमलाई हामीले सेक्सनहरूमा डिभाइड गरेका छौँ।
गर्दै जान्छ।
हामीहरू सबैभन्दा सुरुवात गर्नेछौँ लगभग खाडीका नेपाली र खाडीका श्रमिक, स्पेसली श्रम गन्तव्य मुलुकमा रहेका जापान, कोरिया, मलेसिया, त्यस पछाडि UAE, Saudi, Bahrain, Oman, Kuwait, Iraq समेतमा रहेका नेपालीहरूका चाहिँ जल्दा बल्दा एजेन्डाहरू हामी यहाँहरू मार्फत सरकारलाई सुनाउनका लागि यहाँ उपस्थित भएका छौँ। र आजको हाम्रो कार्यक्रममा चाहिँ हाम्रा एक्लैले बोल्दाखेरि हुने भएको हुनाले हामी जुन मञ्चमा आसीन हाम्रा आदरणीय व्यक्तित्वहरूलाई म पहिला परिचय गराउन चाहन्छु। ऋषि दाई अभियसली हुँदै हुनुहुन्छ। वैदेशिक रोजगार एप र चाहिँ यो वैदेशिक रोजगार सम्बन्धी बिटमा लामो समयदेखि कलम चलाइराख्नुभएका पत्रकार अनिल अधिकारीज्यू हामीसँग हुनुहुन्छ। त्यसै गरी अन्तर्राष्ट्रिय मधेसी एकता समाज, विश्वभरि यो मधेसीहरूको संस्था छ, त्यसको केन्द्रीय अध्यक्ष डाक्टर रविन्द्र कुमार यादवजी हुनुहुन्छ र एनआरएनए इराकका अध्यक्ष विनोद श्रेष्ठज्यू हुनुहुन्छ र जेनजी अभियन्ता माजिद अन्सारीज्यू पनि आउँदै हुनुहुन्छ। सायद उहाँ आए पछाडि यहाँ प्रस्तुत गर्नेछौँ। र म सबभन्दा पहिला आफ्नो परिचय दिन चाहन्छु। मेरो नाम भुवनकुमार वाग्ले, मेरो घर धनकुटा नगरपालिका, धनकुटा जिल्ला, धनकुटा नगरपालिका, वडा नम्बर 4 स्याउले पर्छ। म दुबईमा गत 6 वर्षदेखि छु र म निवर्तमान नेपाल एसोसिएसन एनआरएनए एनसीसी युएईको महासचिवको रूपमा मैले 2 वर्ष काम गरेर अहिले म निवर्तमान छु। र म अहिले नेपालमा आएको बेला चाहिँ अहिलेको सरकारसँग खाडीका श्रमिकहरूका मुद्दा उठाउनका लागि गइरहेको छु। हाम्रो कार्यक्रमको स्ट्रक्चरमा मैले केही मुद्दाहरूको उठान गर्नेछु। त्यसदेखि पछाडि युएईमा भएका राजदूतावास, त्यहाँ भएका नेपालीहरूको स्ट्याटिस्टिक्सहरू डाक्टर रविन्द्रले प्रस्तुत गर्नुहुनेछ लगभग 20 मिनट। त्यस पछाडि वैदेशिक रोजगारका समस्या र त्यसका चुनौती, यहाँ नेपालमा वैदेशिक रोजगारको क्रममा के कस्ता समस्याहरू छन् भन्ने बारेमा लगभग 20 देखि 30 मिनट अनिलजीले प्रस्तुत गर्नुहुनेछ। त्यस पछाडि अहिले जेनजी आन्दोलन पछाडि नेपालबाट डरलाग्दो रूपमा जुन चाहिँ यहाँबाट वैध अवैध सम्पत्ति, पुँजी पलायन, पहिला मानिसको पलायन, अहिले पुँजी पलायन भइरहेको छ, त्यसको विषयमा रिसर्च गरेर मैले थोरै प्रेजेन्ट गर्छु र जेनजीहरूको आवाज त्यसमा माजिद अन्सारीजीले एड गर्नुहुनेछ, विनोदजीले इराकमा रहेका नेपालीहरूको विषयमा एड गर्नुहुनेछ। त्यस पछाडि यहाँका प्रश्नहरू हामी लिनेछौँ र हामी कार्यक्रमको अन्त गर्नेछौँ। अबको 1 घन्टा हामी यी 20 लाख नेपालीहरूमा तपाईँको 80% नेपालीहरूको जनसङ्ख्या चाहिँ तपाईँको ब्लू कलर वर्क भन्छ, जुन श्रमिक, कन्स्ट्रक्सन लेबरहरू, त्यस पछाडि security guard, bike rider, taxi driver, जसको तलब चाहिँ तपाईँको 1000देखि 1500 भन्दा बेसी उहाँहरूको तलब हुँदैन र उहाँहरू चाहिँ कम्पनीको चाहिँ जोइन्ट क्याम्पमा, सहरभन्दा बाहिरको क्याम्पमा बस्नुहुन्छ र उहाँहरूले कमाएको पैसाले उहाँहरू जाँदाखेरि नै नेपालमा के के समस्या छन् अहिले अनिलजीले राख्नुहुन्छ र 2 वर्ष बस्दाखेरि ऋण पनि राम्ररी तिर्न नसक्ने र कम्पनीमा यहाँ गरिएको सम्झौता अनुसारको उहाँ सुविधा नपाएका कारणले कम्पनी छोडेर भागेर अलपत्र खल्लीबल्ली अवस्थामा नेपाली युवाहरूको मृत्यु पनि भइरहेको चाहिँ दुःखलाग्दो चिज पनि छ भने र 20% बाँकी रहेका 20% मध्ये नेपालीहरू हाई स्किल जब, जुन व्हाइट कलर जब र प्रोफेसनल जबमा पनि छन्। हाम्रै अगाडि डाक्टर रबिन्द्र यादब हुनुहुन्छ, उहाँ वरिष्ठ चर्मरोग विशेषज्ञ हुनुहुन्छ, उहाँ अबुधाबीमा चर्मरोग विशेषज्ञको रूपमा काम गर्नुहुन्छ। म एउटा मल्टिनेसनल कम्पनीमा म्यानेजरको रूपमा काम गर्छु। हामी जस्ता प्रोफेसनल काम गर्नेहरू नेपालीहरू पनि र झन्डै महिनाको 1 लाख दिराम अथवा भनौँ झन्डै 35 देखि 40 लाख तलब खाने नेपालीहरू पनि मध्यपूर्वमा छन्। अर्को एउटा तब्का छ, त्यो तब्का भनेको चाहिँ तपाईँको नेपालीहरूले व्यवसाय गर्न सुरु गरेका छन् युएईमा, साउदीमा, कतारमा र मुख्यतया ट्राभल, कन्सल्टेन्सी, रेस्टुरेन्ट व्यवसाय र त्यहाँदेखि पछाडि लेबर सप्लाई कम्पनीहरू र ब्रोकरेज कम्पनीहरू, रियल इस्टेट ब्रोकरेजदेखि लिएर अन्य ब्रोकरेज कम्पनीहरू, म्यानपावर कम्पनीहरू खोलेर निकै नेपालीहरू र मार्टहरू, पसलहरू, डिपार्टमेन्ट स्टोरहरू पनि खोल्ने नेपालीहरू पनि प्रशस्तै हुनुहुन्छ र उहाँहरूले आफ्नै घर किनिसक्नु भएको छ, राम्रोसँग व्यवसाय र व्यवसायका शाखा चेनहरू पनि स्थापित गर्नुभएको छ। यो खालको तब्का पनि मध्यपूर्वमा छ। र अर्को एउटा तब्का चाहिँ नेपालमा वैध अवैध कमाई गरेर रमाइलो गर्न गएका र यहाँको पैसा थन्क्याउन गएका यहाँका धनीमानी चाहिँ तपाईँको व्यापारी, व्यवसायी, नेताहरूका नेपो बेबीहरू पनि उहाँ गएर तपाईँको चाहिँ रमाइलो गरेर बस्नेहरू पनि त्यसको पनि एउटा सानो जनसङ्ख्या अहिले मध्यपूर्वमा छ। किनभने मध्यपूर्वमा विश्वभरिका मान्छेहरू आएर बस्ने भएको हुनाले गर्दाखेरि त्यसले गर्दा यति नेपालीहरू छन्। र एउटा अर्को पक्ष भन्न चाहन्छु, जनसाङ्ख्यिक हिसाबले यो 20 लाख मध्ये लगभग 15 देखि 16 लाख पुरुष छन् भने 4 लाख जति महिलाहरू हुनुहुन्छ। र महिलाहरू प्रायःजसो रेस्टुरेन्टमा, सेल्समा, क्लिनरको रूपमा र सबैभन्दा दर्दनाक चाहिँ जो नेपालबाट घरेलु महिला कामदारको रूपमा नेपाल सरकारले खाडी राष्ट्रमा चाहिँ महिलाहरूलाई पठाउनलाई प्रतिबन्धित गरेको छ। तर दुःखका साथ भन्नुपर्छ, वैध अवैध स्ट्याटसमा लगभग 2 लाखभन्दा बेसी नेपाली महिलाहरू चाहिँ मध्यपूर्वमा तपाईँको अहिले घरेलु महिला श्रमिकको रूपमा काम गरेर बसिराख्नु भएको छ। र जेनेरल स्ट्याटिस्टिक्स यो हो। र मध्यपूर्वका सबै देशहरूमा, इराक बाहेक सबै देशहरूमा चाहिँ तपाईँको नेपाली राजदूतावासहरू छन् र यो राजदूतावास र सामाजिक संस्थाहरूको विषयमा डाक्टर साहबले प्रस्तुत गर्नुहुनेछ। र एउटा अर्को रमाइलो पक्ष के छ भने खाडी राष्ट्रका लोकलहरूले नेपालीहरूलाई असाध्यै धेरै माया गर्छन्। नेपालीहरू इमान्दार, कम बोल्ने र अन्य देशका नागरिक जस्तो लफडा नगर्ने भएको हुनाले माया गर्थे भने, तर अहिले नेपालीहरूको जनसङ्ख्या एकदमै बढेर गइसकेपछि जाँड रक्सी खाने, होहल्ला गर्ने, लफडा गर्ने यस्ता किसिमका गतिविधिमा संलग्न भएको हुनाले नेपालीहरूको इमेज बिस्तारै बिस्तारै धुमिल हुँदैछ। र नेपालमा आपराधिक काम गरेर तपाईँको खाडी राष्ट्रहरूमा गएर चाहिँ सेल्टर लिने मानिसहरूका कारणले गर्दाखेरि पनि नेपालीहरूको चाहिँ अलिकति स्ट्याटस गिरेको छ। र बिचमा युएईको कुरा गर्नुहुन्छ भने भिजा पनि बन्द भएको थियो, अहिले पनि भिजामा विभिन्न समस्याहरू छन्। र यस पछाडिको बाँकी तर नेपालीहरूमा जति भए पनि उहाँहरूले नेपाललाई माया गर्नुहुन्छ। नेपालको वेशभूषा, पोसाक, 77 जिल्लाका सबै जाति भाषाका नेपालीहरू हुनुहुन्छ र नेपालका जाति भाषा संस्कृतिलाई असाध्यै धेरै माया गर्नुहुन्छ। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, हामीले गत अप्रिलमा युएईमा पहिलोपल्ट मध्यपूर्वमै नेपाल फेस्टिभल गरेका थियौँ, जहाँ 60,000 भन्दा धेरै नेपालीहरूले विभिन्न झाँकी र स्टलहरूका साथमा प्रस्तुति गरेका थिए। र त्यहाँ सबै देशहरूमा चाहिँ सरकारी निकायको उपस्थितिको रूपमा नेपाली राजदूतावासहरू पनि रहेका छन्। र यो विषयमा थप नेपालीहरूको स्ट्याटिस्टिक्सको बारेमा प्रश्न पारिदिनु हुनका लागि अन्तर्राष्ट्रिय मधेसी एकता समाजका अध्यक्ष श्री रविन्द्र कुमार यादव डाक्टर साहबलाई म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद भुवनजी। नमस्कार साथीहरू। यहाँहरूलाई ज्ञात नै होला, अब नेपालमा चाहिँ अब वैदेशिक रोजगारको चाहिँ अब चलन चाहिँ करिब करिब चाहिँ अब भारतमा अङ्ग्रेजहरूको शासनकालमै चाहिँ नेपालबाट चाहिँ लाहोरमा चाहिँ अब त्यति बेला नेपालीहरू काम गर्न जान्थे र बिस्तारै बिस्तारै नेपालमा चाहिँ अब प्रजातन्त्र आइसकेपछि र सहज ढङ्गले चाहिँ पासपोर्टको सुविधा उपलब्ध हुन थालेपछि चाहिँ ठुलो सङ्ख्यामा चाहिँ वैदेशिक रोजगारमा मान्छेहरू चाहिँ विदेश जान थाले। त्योभन्दा अगाडि चाहिँ अब भारतका विभिन्न सहरहरूमा, हरियाणामा, पन्जाबमा, दिल्लीमा, कलकत्ता, बम्बे जस्ता ठाउँमा चाहिँ वैदेशिक रोजगार गर्न चाहिँ नेपालीहरू जाने गर्थे भने अब त्यसपछि चाहिँ बिस्तारै नेपालीको गन्तव्य चाहिँ मलेसिया हुन थाल्यो र 2003, 6 र 7 को परिवर्तनपछि चाहिँ भनौँ न लोकतन्त्र आएपछि चाहिँ ठुलो सङ्ख्यामा चाहिँ खाडी मुलुकमा चाहिँ नेपालीहरू चाहिँ काम गर्न जान थाले। र अब इतिहासमै जाने हो भने चाहिँ अब नेपालमा चाहिँ 1990 को परिवर्तन जुन भएको थियो, पहिलोपटक प्रजातन्त्र आएपछि चाहिँ वैदेशिक रोजगारहरूलाई चाहिँ संस्थागत गर्ने चाहिँ कानुनहरू, त्यसको चाहिँ निकायहरू बन्दै गयो र अब ठुलो सङ्ख्यामा वैदेशिक रोजगारमा 2017सम्म चाहिँ अब मूलत गन्तव्य चाहिँ मलेसिया नै थियो भने 2017 पछि चाहिँ 81 चाहिँ अब गल्फ देशहरूमा चाहिँ ठुलो सङ्ख्यामा खाडी मुलुकमा चाहिँ के अरे नेपालीको चाहिँ 81 चाहिँ सङ्ख्या बढ्न थाल्यो। हुन त अब खाडी देशहरूमा चाहिँ जुन कन्स्ट्रक्सन ठुलो सङ्ख्यामा सन् 2000 देखि जुन सुरु भयो, ठुल्ठुलो सङ्ख्यामा बिल्डिङहरू बन्ने, पुल बन्ने, त्यहाँ चाहिँ अब फुटबलको स्टेडियमहरू बन्ने, त्यही क्रमसँगै चाहिँ ठुलो सङ्ख्यामा नेपालीहरू जान थाले। अब तथ्याङ्क हेर्ने हो भने लगभग लगभग चाहिँ अब प्रत्येक वर्ष चाहिँ लगभग 3 लाख व्यक्ति चाहिँ खाडी मुलुकमा अहिले काम गर्न गइरहेछन्। उसको चाहिँ के अरे श्रम विभागको डाटा हेर्ने हो भने अब हरेक वर्ष लगभग लगभग 4 लाख जति नेपालीहरू चाहिँ पुरानो श्रम चाहिँ नवीकरण गर्छन्। यो त अब औपचारिक डाटा भयो भने अनौपचारिक तवरमा पनि ठुलो सङ्ख्यामा चाहिँ अब गैर कानुनी माध्यमबाट चाहिँ नेपालीहरू जस्तै अब घरभित्र काम गर्ने जुन कामदारहरू छ, जुन कि अब नेपाल सरकारले प्रतिबन्ध लाएको छ, तैपनि ठुलो सङ्ख्यामा त्यहाँ पाइन्छ महिलाहरू काम गर्न गएको। अब देश वाइज डाटा हेर्ने हो भने चाहिँ सबभन्दा बढी चाहिँ साउदी र युएईमै नेपालीहरू छन्। लगभग लगभग 6-7 लाख चाहिँ दुइटै देशमा नेपालीहरू कार्यरत छन् भने अब तेस्रो मुलुक चाहिँ अब कतार हो। कतारमा चाहिँ लगभग 3 देखि 4 लाख नेपालीहरू कार्यरत छन् अहिले भने, औपचारिक अनौपचारिक सबै गरेर हेर्ने हो भने फाटोफुट्टो अलिअलि कुवेतमा, बहरिनमा, ओमानमा चाहिँ पहिला अब एक समय चाहिँ अब ठुलो सङ्ख्यामा हुन्थ्यो भने बिस्तारै त्यहाँ अब तेलको उत्खनन चाहिँ कम हुँदै गएको हुनाले चाहिँ ओमानमा चाहिँ र बहरिनमा चाहिँ अब घट्दै गइरहेछ नेपालीहरूको सङ्ख्या। भने अब जहाँसम्म अब अरू तथ्याङ्क छ, नेपालीहरू अब जुन अब अघि नै भुवनजीले भन्नुभयो, यहाँबाट जाने नेपालीहरू अधिकांश त चाहिँ 60 देखि 70% चाहिँ अब अत्यन्त तल्लो दर्जाको कामहरू जुन अब लेबरको काममै अब 3D जब भनेर भन्छ होइन, त्यसलाई dirty job, demeaning job, dangerous job, यसमा चाहिँ लगभग 60 देखि 70% चाहिँ नेपालीहरू चाहिँ अब यो काममा अब त्यहाँ छन् भने अब सेमी स्किल्ड जबमा लगभग लगभग 30% नेपालीहरू छन् भने 10% नेपालीहरू मात्र चाहिँ के अरे स्किल्ड जबमा छन् र अब हाइली स्किल्ड जबमा लगभग लगभग 1% नेपाली मात्र, जुन आइएलओको डेटा अनुसार चाहिँ लगभग लगभग 1% भन्दा पनि कम नेपालीहरू चाहिँ हाइली स्किल्ड जबमा चाहिँ अहिले मध्यपूर्वको देशहरूमा कार्यरत छन् भने अब वर्षेनी ठुलो सङ्ख्यामा चाहिँ नेपालीहरू हताहत भएर चाहिँ अब मध्यपूर्वको राष्ट्रबाट चाहिँ अब भनौँ न बाक्सामा उनीहरूको लास चाहिँ फर्किने गरेको छ। अब त्यसको अब तथ्याङ्क हेर्ने हो भने चाहिँ अब 2 वर्ष अगाडिसम्म चाहिँ प्रति वर्ष 1300 करिब करिब लास चाहिँ अब फर्किने गर्थ्यो भने सबभन्दा बढी चाहिँ यही आर्थिक वर्षमा 81-82 को आर्थिक वर्षमा चाहिँ सबभन्दा बढी सङ्ख्यामा चाहिँ नेपालीको मृत्यु भएर फर्किएको छ। त्यो लगभग लगभग 1500 चाहिँ काटिसकेको छ यो वर्ष चाहिँ नेपाली मृत्यु भएर चाहिँ नेपाल फर्किने डाटा हेर्ने हो। त्यो भनेको लगभग लगभग प्रतिदिन चाहिँ 4 देखि 5 नेपालीहरूको मृत्यु चाहिँ खाडीको मुलुकमा अहिले भइरहेछ। अब त्यसलाई चाहिँ अझ अब एनालाइज गर्ने हो भने चाहिँ अब सबभन्दा बढी चाहिँ सङ्ख्यामा लगभग लगभग अब प्राकृतिक कारणले मृत्यु भयो भनेर भन्छ। एक त त्यहाँ अब सबै देशहरूमा चाहिँ अब पारदर्शी पनि छैन होइन, मृत्युको कारण के भयो भनेर। तैपनि अब आइएलओको डाटाहरू हेर्दा चाहिँ अब अधिकांश चाहिँ अब प्राकृतिक कारणलाई केलाउने भने हृदयघात, मतलब एक अत्याधिक गर्मीमा चाहिँ हिट स्ट्रेसले गर्दा भएको मृत्यु नै सबभन्दा प्रमुख कारण हो भने दोस्रो कारण चाहिँ अब मृत्युको के हो भने आत्महत्या चाहिँ दोस्रो ठुलो कारण हो। अब र तेस्रो ठुलो कारण चाहिँ सवारी दुर्घटना, रोड क्रस गर्दाखेरि अथवा हाई स्पिडमा चाहिँ अब जुन लेबरहरू बोक्ने जुन अब ठुल्ठुलो बसहरू हुन्छ त्यसमा भएको एक्सिडेन्टहरूले गर्दा तेस्रो कारण चाहिँ अब एक्सिडेन्ट चाहिँ। र चौथो कारण चाहिँ काम गर्ने ठाउँमा भएको एक्सिडेन्ट पनि चौथो कारण हो। भने अब यो जुन चौथो कारण जुन छ होइन, जुन अब कामले गर्दा जुन जोखिम उत्पन्न भएर भएको मृत्यु चाहिँ त्यो चाहिँ न्यूनीकरण गर्न सकिन्छ। त्यसको न्यूनीकरण गर्नको लागि सबभन्दा ठुलो कुरा अब जुन अब हामीले आफ्नो अनुभवमा हेर्दा चाहिँ अब सकेसम्म चाहिँ हामीले चाहिँ स्किल्ड म्यान पावर चाहिँ यदि पठाउन सक्यो भने चाहिँ स्किल्ड भन्नाले सेमी स्किल्ड भनौँ नि, कमसेकम चाहिँ +2 पास गरेर यदि नेपाली चाहिँ काम गर्न जाने हो भने एक त रेमिटेन्स पनि उसले जुन पठाउँछ होइन, प्रिपरेसन चाहिँ अब उच्च क्वालिटीको हुन्छ र साथमा चाहिँ जोखिमपूर्ण काममा जाँदैन, जोखिमपूर्ण काममा गएन भने हताहत हुने सम्भावना पनि एकदमै कम हुन्छ। त्यसले गर्दा चाहिँ अब हामीले सकेसम्म चाहिँ के अरे +2 पास गरेर मात्र र कुनै न कुनै सिप तालिम गरेर मात्र चाहिँ नेपाली काम गर्न जाओस्, त्यस्तो किसिमको चाहिँ वातावरण चाहिँ कानुन बनाएर होस् अथवा सामाजिक जनचेतना बढाएर होस् होइन, गर्न सक्नुपर्छ। यो चाहिँ अब एउटा जनअभियानकै रूपमा चाहिँ जस्तै अब अनिलजीहरू हुनुहुन्छ, उहाँहरूको अब के अरे एप छ होइन, यो एउटा जनअभियानको रूपमा चाहिँ कमसेकम +2 पास गरेर मात्र खाडी मुलुकमा हामी काम गर्न जाउँ भन्ने किसिमको चाहिँ जनचेतना चाहिँ हामी फैलाउन सक्नु पर्यो। अर्को प्रमुख अर्को कारण चाहिँ कस्तो छ भने अब अधिकांश जुन 60-70% नेपालीको कुरा गऱ्यौँ हामी, उनीहरू चाहिँ अब जुन तहको काममा छ होइन, त्यो तहको काममा लगभग लगभग चाहिँ अब जुन अब नेपाल सरकारले त अहिले न्यूनतम आय एउटा तोक्या छ होइन, तर त्यो G2G के अरे के अरे कन्ट्र्याक्टबाट भएको होइन, गभर्मेन्ट टु गभर्मेन्ट सहमतिबाट भएको होइन। नेपाल सरकारले चाहिँ अब कुनै कुनै देशको लागि चाहिँ न्यूनतम के अरे आय त तोक्या छ, 1000 दिराम भनेर 1000 रियाल भनेर तोक्या छ, तर त्यो कानुन चाहिँ त्यहाँको देशमा चाहिँ लागू छैन होइन, उनीहरूले आफ्नो देशमा चाहिँ लागू गरिसकेका छैन। त्यसले गर्दा चाहिँ एकदमै आवश्यक छ कि सरकारदेखि र के अरे द्विपक्षीय रूपमा चाहिँ यहाँको सरकार र त्यहाँको सरकारको बिचमा चाहिँ एक किसिमको चाहिँ अब के अरे सम्झौता चाहिँ, श्रम सम्झौता चाहिँ हुनु पर्यो होइन, गभर्मेन्ट टु गभर्मेन्ट चाहिँ के अरे कन्ट्र्याक्ट हुनु पर्यो र त्यसले चाहिँ अब त्यसले मात्र एन्फोर्स गर्छ, नत्र भने अहिले डिमान्ड के अरे माग्ने बेलामा चाहिँ अब कम्पनीहरूले चाहिँ त्यो 1000 दिराम भनेको लगभग लगभग भनौँ नि अब 35,000 38,000 जति भयो होइन, त्यो देखाउँछ होइन, तर रियल स्यालेरी चाहिँ उनीहरूको कति हुन्छ भने 600।